गाइस, फेरि पनि मेरो च्यानलमा आज चाहिँ एकदमै मेरो महत्त्वपूर्ण, मैले जुन चाहिँ मेरो चाइल्डहुड चाहिँ मैले बिताएको जग्गा र मैले जति पनि सिक्नुपर्ने कुराहरू सिकेको जग्गामा चाहिँ आएको छु। मैले भ्लग चाहिँ बनाउनु चाहिँ चाहेको छैन, तर मलाई यो यहाँको वातावरण अहिले लकडाउनको कारणले शून्य छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै मेरो भावुक भएर चाहिँ आज म भिडियो बनाउनु गइरहेको छु। This is one school, Rosarium Academy. म चाहिँ यहाँ मेरो बाल्यकाल चाहिँ बितेको। अहिले चाहिँ यो चाहिँ न्यू कन्स्ट्रक्ट रहेछ, अब नयाँ स्कुल है, यो चाहिँ नयाँ बिल्डिङ। म हुँदाखेरिको स्कुल चाहिँ यो थियो। यो पोर्च चाहिँ म हुँदाखेरिको, म पढेको है, चाइल्डहुड मेरो जति पनि मैले एबिसिडी क ख सिकेको जग्गा चाहिँ यो हो। म यसलाई धेरै धेरै अहिले पनि धन्यवाद दिन चाहन्छु, तर धन्यवाद दिन त म के भन्नु, यो स्कुलले मलाई एभ्रिथिङ सिकाएको, एबिसिडी क ख लेख्नु जान्नु, मैले कसरी बोल्नु भन्ने यो स्कुलले सिकाएको मलाई। अनि स्कुलको म नगराम देखाउँछु हजुरहरूलाई। स्कुल चाहिँ 1986 स्थापना भएको रहेछ। स्कुलको ब्लक यो, स्कुलको कम्पाउन्ड देखाउँछु हजुरहरूलाई है म। यहाँ चाहिँ हामीले हाम्रो टाइममा चाहिँ यहाँ चाहिँ यस्तो खालको यो सेट चाहिँ थिएन, यहाँतिर चेयर थियो, मजाको टेबल थियो। अनि यहाँ चाहिँ अहिले चाहिँ सेट बनाएको रहेछ मजाको लन्चहरू गर्ने। यो चाहिँ स्टेज हो। हजुरहरूलाई म यहाँबाट देखाउँछु। स्कुल कम्पाउन्ड चाहिँ यो हो। स्कुल कम्पाउन्ड, रोजेरियम स्कुल कम्पाउन्ड यो हो। एकदमै राम्रो छ। अहिले लकडाउनको कारणले सुनसान एकदमै भइरहेछ। अनि यो भ्लगको द्वारा मैले मलाई शिक्षा पढाउने मिसहरूलाई पनि मिस गर्न चाहेँ। म मिसहरू, Miss Saraswati miss, Sibika miss, Lasang miss, Pema miss, Pema miss त सायद यहीँ हुनुहुन्छ, लासाङ मिस पनि यहीँ हुनुहुन्छ, अनि डोमा मिस, अनि डोमा मिस सरहरूलाई त्यति याद भएन, सायद विनोद सर होला। अनि विनोद सर हुनुहुन्थ्यो हाम्रो टाइममा, विनोद राई सर। अनि त्यति नै। आज यो भिडियोको मार्फत मैले उनीहरूलाई पनि मिस गर्न गइरहेको छु। एकदमै रमाइलो छ। म चारैपट्टि देखाउँछु है। स्कुल कम्पाउन्ड एकदमै भावुक भएँ, एकदमै मलाई चाहिँ 20-21 साल पछाडि लग्यो है। I remember यो मेरो हाम्रो टेबल। जति पनि मेरो साथीहरूलाई पनि मिस गर्न चाहेँ, जति पनि मेरो मेमोरीमा नाम छ उहाँहरूलाई पनि सम्झिन चाहेँ। धीरज प्रधान भयो, समीर राई, सन्दीप फिन्जो, अनिसा राई, पिङ्की, रेखा, मिना, बबिता, मेबी बबिता, मिना, अनि सुरज मोक्तान। There is all my friend है। अहिले कता छ, के छ, मलाई केही याद छैन। हाम्रो टाइममा चाहिँ यो स्कुल कन्स्ट्रक्ट भएको थिएन, अहिले चाहिँ भएको रहेछ है। एकदमै राम्रो छ। हामीले गर्ने बाथरुम as it is same, यतापट्टि चाहिँ थिएन, अहिले यो चाहिँ न्यू कन्स्ट्रक्ट भएछ, किचनहरू थिएन। र मेरो यो क्लास एकदमै त्यो दिनहरूको याद लाग्यो। यो क्लास हेर्नुहोस्, यो क्लास एकदमै याद लाग्यो है। हाम्रो टाइममा सायद यो होस्टेल हुनुहुन्थ्यो, अहिले नर्सरी रहेछ। हामी पढ्ने नर्सरी रुम, बोइज होस्टेल छ। यो चाहिँ हाम्रो नर्सरी रुम थियो, मेबी यो क्लास चाहिँ नर्सरी रुम थियो, यो चाहिँ नर्सरी रुम थियो है। एकदमै एकदमै धेरै मिस गर्न चाहेँ, एकदमै धेरै म भावुक भएँ कि आज चाहिँ एकदमै। आज तारिक कति तारिक भन्दाखेरि, आज 23 मे 2021। सो मैले स्कुल लिभ गरेको चाहिँ मेबी स्कुल लिभ गरेको मैले सायद 2099मा त मम बितेको थियो मेरो, 2000मा होला सायद। 2000देखि चाहिँ मैले यो स्कुललाई छोडेको है। बाँकी त मैले स्कुलमै अध्ययन गरेँ, हर चिज यो स्कुलमै सिकेँ, हर चिज स्कुलमा गरेँ। यो हाम्रो प्लेग्राउन्ड। म अलिक साइडबाट तपाईँहरूलाई म यसको दृश्य देखाउँछु। यो ग्राउन्डमा फुटबल खेल्यो, क्रिकेट खेल्यो, यो ग्राउन्डमा मार्च पास्ट खेल्यो, हर चिज इभेन्ट्स गऱ्यो। बहुत राम्रो भव्य रूपमा मनाउनुहुन्थ्यो। हाम्रो टाइममा पनि 15 celebrations, Teachers Day, everything है, सबै कुरा राम्रो मनाउनुहुन्थ्यो। र म चाहिँ धीरज लिम्बू, मेरो च्यानलको नाम रहेको छ यायाकङ यायाकङ म्योङहाङ। युट्युबमा गएर सर्च गर्नुभयो भने भेट्नुहुन्छ र सब्सक्राइब गरिदिनु होला। यो स्कुललाई के कसो लाग्यो है, यसमा कमेन्ट गरिदिनु होला। पोजिटिभली नलेख्नु होला, सरी, नेगेटिभ नलेख्नु होला, राम्रो कुरा मात्रै लेख्नु होला। म त्यस्तो खालको भ्लगर्स पनि होइन, युट्युबर्स पनि होइन, तर आज म स्कुलमा आएँ है। स्कुलमा आउनुको कारण चाहिँ धेरै कुरा छ, त्यो बादमा भनौँला। अनि त्यसले गर्दा अलिकति टाइम पाउँदा अलिकति सानो म भिडियो बनाएर चाहिँ मेरो युट्युबमा हाल्छु भन्ने आशा, इच्छा लाग्यो, त्यही कारणले इच्छा जागेको मात्रै हो। भन्दै मेरो भ्लगलाई यहीँ खतम गर्न चाहन्छु। Thank you so much.